डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल बक्यौता विवादका कारण यति बेला फेरि नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको सम्बन्ध चिसिएको छ। प्राधिकरण जुनसुकै हालतमा 15 दिनभित्र बक्यौता उठाउने अडानमा रहँदा उद्योगी भने कुनै पनि हालतमा बक्यौता नतिर्ने मनस्थितिमा देखिन्छन्। प्राधिकरणले बक्यौता रकम नतिरेको भन्दै कार्तिक 8 गते मध्यरातिदेखि 34 उद्योगहरूमा लाइन काटेको थियो। लामो समय उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको भन्दै सरकारले विद्युत लाइन सुचारू नभएका उद्योगहरूमा 24 घण्टाभित्र लाइन जोड्न निर्देशन दिएको थियो। सोही अनुरूप नेपाल विद्युत प्राधिकरणले मङ्गलबार मध्यरातमा लाइन काटिएका अधिकांश उद्योगहरूमा लाइन जोडिदिएको छ।
उद्योग मध्ये यस प्रादेशिक कार्यालय अन्तर्गत निगाले सिमेन्ट र बाबा जुट मिलको चाहिँ ट्रङ्क लाइन र डेडिकेटेडको बाँकी बक्यौताको कारणले चाहिँ लाइन काटिएको थियो र बाबा जुट मिलको चाहिँ 2 करोड 49 लाख करिब बाँकी बक्यौता थियो भने निगाले सिमेन्टको 5 करोड 81 लाख बाँकी बक्यौता थियो।
तर यो विवाद भने यसै साम्य हुने परिस्थितिमा भने देखिँदैन। सरकारले 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्न निर्देशन भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन नै गर्दै अब 15 दिन पर्खिने मनस्थितिमा पुगेका छन्। 15 दिनमा बक्यौता नतिरे प्राधिकरण नियमअनुसार फेरि बिजुली काट्ने बताएका छन्।
नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ।
यता प्राधिकरणको निर्णयले भने उद्योगी रुष्ट बनेका छन्। प्राधिकरणले 12 दिनभित्र पैसा तिर्न दिएको अवधिमा कुनै पनि हालतमा पैसा तिर्न नसक्ने अडान उद्योगीको छ।
नेपाल सरकारको मन्त्री परिषदले भनेछ पुनर्गणना गर्नु, प्रचलित कानुन बमोजिम गणना गर्नु। प्रचलित कानुन भनेपछि ट्रङ्क लाइन हो भनिराखेको छ भने ट्रङ्क लाइन बमोजिम त गणना गरिदिनु पर्यो। 8-6 घन्टा लोड सेडिङ भएको अवस्थामा हामी 20 घन्टा लाइन दिएछौँ। जुन दिन 6 घन्टा लोड सेडिङ छ, हामी 20 घन्टाभन्दा बढी लाइन खपत गरेछौँ, हामी त्यही दिनको लागि प्रिमियम महसुल तिर्न तयार छौँ। त्यो हामीलाई दिनको डाटा चाहियो र होलसोल गरेर हामी सालभरिमा 10,000 युनिट खर्च गरेछौँ, 10,000को पैसा तिरिसकेछौँ र त्यही 10,000 युनिटको प्रिमियम तिर्नु भनेपछि जुन प्राधिकरणले गर्छ त्यो हामीलाई अस्वीकार छ।
प्राधिकरणले यसअघि पनि 3 पटक महसुल नतिरेको उद्योगमा लाइन काटिसकेको छ। यस बीचमा केही उद्योगले प्राधिकरणले दिएको किस्ताको उपभोग गर्दै किस्ता तिरेर आफ्नो उद्योगमा लाइन जडान गरेपछि लाइन काटिएको उद्योगहरूको सङ्ख्या 28 पुगेका छन्। प्राधिकरणका अनुसार 61वटा उद्योगबाट 22 अर्ब 24 करोड रुपैयाँ बक्यौता महसुल उठाउन बाँकी छ। बक्यौताको विषयमा उद्योगी र प्राधिकरणबीच लामो समयदेखि विवाद हुँदै आएको छ। जिल्ला ब्युरो, AP1।